भर्ना गरौँ हस्पिटलमा, कहीँ पनि लिनु मानेन, भद्रपुरमा पनि लिन मानेन। बिएनसी ल्याएँ, रुँदै र कराउँदै एक्लो आएँ मैले। बिएनसीबाट पनि पस्नै दिएन, निकालिदियो बाहिर। के गरौँ कसो गरौँ, मेरो घरमा पनि स्थिति छैन, खाने खर्च खाने केही छैन। म बिजोग पाएँ, दुःख पाएँ, कहीँ केही गर्दा सबैले हात गुहार सहयोग मागेँ, के कतैबाट केही भएन। हस्पिटलभित्र छिर्नै नदिएपछि के गरौँ र गाउँलेहरूले पनि।
बिएनसी हस्पिटल लाँदा गेटमा चाहिँ तपाईँको जुन सङ्कटकालमा चाहिँ आर्मीले थर्काएर खेदे जस्तो उहाँभित्र छिर्न दिएन बिएनसी हस्पिटलमा। त्यहाँनिर 5-7 जना गार्ड राखेर यहाँभित्र आउन मिल्दैन, यहाँ डक्टर छैन, तपाईँहरू लिएर जानुहोस् भनेर भन्नुभयो उहाँहरूले। हामीलाई रेफर दिनुहोस् न त, रेफर दिनुहोस्, हामी कहाँ लानुपर्छ त्यहाँ लान्छौँ, कुन ठाउँमा लानुपर्छ रेफर चाहियो भन्दाखेरि रेफर सेफर केही हुँदैन, तपाईँहरू यहाँबाट खुरुक्क जानुहोस् भनेर थर्काएर हामीलाई खेद्नुभयो बिएनसी हस्पिटलबाट पनि। अनि त्यहाँदेखि हामी अञ्जली हस्पिटल गयौँ। अञ्जली हस्पिटलमा पनि गार्डले त्यही भन्यो। त्यहाँनिर भित्रबाट नर्सहरू हेरिराख्नु भएको थियो बाहिर, गार्डले भित्र छिर्न दिएन। र मनमोहन हस्पिटल आयौँ, मनमोहनमा पनि बन्द गरेर डक्टरै छैन, अब के गर्नुहुन्छ, यहाँबाट लानुहोस् भनेर भनिसकेपछि बच्चा अहिले घरमा लगेर राखेको छ, बच्चा सिरियसै छ। के हो आज यो झापाका हस्पिटलहरूले गर्ने यही हो? किन नत्र सरकारले यिनीहरूलाई नियमन गर्नुपऱ्यो, यिनीहरूको दर्ता खारेज गर्नुपऱ्यो, होइन भने यसरी पेसेन्टलाई अलपत्र पारेर केस हेरेर उहाँहरूले काम गरे हुने हो।
के भएर ल्याउनु भयो?
यो नानीलाई एलर्जी भएर ल्याएँ।
अनि अहिले के भन्छ हस्पिटलले?
यहाँ हस्पिटलमा चाहिँ बच्चाको डक्टर हुनुहुन्न अरे, अब मेची लान आँटेको भन्दैछ।
के भएर ल्याउनु भएको थियो दाइ?
ज्वरो छ, ज्वरो 103 छ।
के भयो?
103 ज्वरो भएकोले गर्दाखेरि अब डक्टर छैन, भोलि दिन पसाउँछन्, भरे डाक्टरै छैन भनिदिन्छन्। हेर्नु त अब कहाँ लानु बच्चा? दुधैबाट आएको।